मुक्कुमलुङ हो। त्यसो भएको हुनाले हामी यो मुकुमलुङलाई जो बलात्कृत गर्न खोजिरहेको छ त्यस्ता दलाल माफिया चाहिँ कम्पनीहरू, सरकारका मतियार नेताहरू, हामी त्यसको विरुद्धमा यहाँ उपस्थित भएका छौँ। जसले यहाँ त्यो तल्लो फेरिमा जो शान्ति क्षेत्र, पवित्र क्षेत्र मुकुमलुङमा एउटा काहीँ द्वन्द्व नभएको, काहीँ समस्या नभएको, काहीँ तीर्थयात्री दर्शनार्थीहरू असुरक्षित नभएको ठाउँमा एपीएफ ल्याएर यहाँ राखिएको छ। यो प्राइभेट घरमा राखिएको छ। सरकारले सक्छ भने एउटा तुरुन्त एउटा भवन बनाएर राखिदियोस् न सीमामा, त्यहाँ जहाँ चाहिँ लिम्पियाधुरामा एउटा सीमा सुरक्षा गर्न सकेका छैन। यो मुकुमलुङ हाम्रो पवित्र मुन्दुमी ठाउँमा ल्याएर राखिएको छ। यसलाई त्यत्तिकै छोड्दैनौँ। यदि नागरिकको विरुद्धमा यो एपीएफ लागेको हो भने राज्य हामी त्यत्तिकै हामी छोड्नेवाला छैनौँ। त्यसो भएको हुनाले हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ जबसम्म सरकारले यो एपीएफ को बोर्ड हटाउँदैन, यो एपीएफ को जुन चाहिँ टिम छ, दस्ता छ, सीमासम्म पुर्याउँदैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर रहेको म यहाँ घोषणा गर्छु। आदरणीय उपस्थित आन्दोलनकारी साथीहरू, हामी हाम्रो माटोको लागि, हाम्रो भूमिको लागि यहाँ उपस्थित भएका हौँ। यहाँ कसैलाई दोष आरोपण गर्नको लागि, कसैको प्रतिशोध साध्नको लागि उपस्थित भएका होइन। तर यो हाम्रो पवित्र भूमिलाई कुनै दलाल एउटा कम्पनीले कब्जा गर्नु खोज्छ भने त्यसको विरुद्धमा हामी कुनै हालतमा हजारौं वर्ष लागे पनि हामी छोड्दैनौँ। ब्याक नभए यसको प्रतिफल राम्रो हुने छैन भन्ने पनि हामी यहाँ शान्तिपूर्ण तरिकाले जुन किसिमले चाहिँ बस्छौँ, जसरी हामी चाहिँ आफ्ना कुराहरू राखिरहन्छौँ, त्यतिखेर जुन किसिमको दमन र बल प्रयोग गर्न खोजिन्छ भने यो हामी सुरक्षित छैनौँ भनेर सम्बन्धित निकायले पनि बुझे हुन्छ, यति म क्लियर गर्न चाहन्छु। त्यसो भए हामी शान्तिपूर्ण तवरले यहाँ उपस्थित हुन्छौँ, बस्छौँ, हामी भरैसम्म बस्छौँ। यो एपीएफ जबसम्म ब्याक हुँदैन तबसम्म हामी लडिरहन्छौँ। यो एपीएफ को विरुद्धमा हो, यो नागरिकको पक्षमा हो, यो आइएमई ग्रुपको विरुद्धमा हो, चन्द्र ढकालको विरुद्धमा हो, यो आदिवासीहरूको पक्षमा हो, यो भूमिको पक्षमा यो लडेको आन्दोलन हो, लडेको यो जुन किसिमको हाम्रो उपस्थित छ, यो हामी छोड्नेवाला छैनौँ। त्यसो भएको हुनाले हामी शान्तिपूर्ण तवरले यहाँनिर बस्नेछौँ, यहाँ धरना दिनेछौँ। जबसम्म यो राज्यले यो ब्याक गर्दैन तबसम्म हामी छोड्नेवाला छैनौँ भन्ने घोषणा गर्दै अनुरोध गर्न चाहन्छु।